ॐ श्री गणेशाय नमः। श्री गजवक्त्रे नमः। भो गुरुगणाध्यक्षाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरां गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणबिम्बफलादरोष्टा पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशाङ्कचक्रं सकिरीटकुण्डलां सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रां सलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मरामाय शान्ताय कैवल्यपतये नमः। परमानन्द परम आनन्दमय परमात्माका रस अमृतहरू आस्वादन गर्दै प्रभातकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम हेर्नका लागि तम तयार भइरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। सर्वदा प्रकारद्वारा जनहरूलाई कल्याणका हेतु AP1 television, GNN HD टेलिभिजनबाट प्रभातकालीन 5:30 बाट 6 बजेसम्म AP1मा, 6:30बाट 7 बजेसम्म GNN HD टेलिभिजनमा प्रसारण हुने प्रकाश्यमय यथार्थपरक माङ्गल्यमय भगवानका गुणहरूले ओतप्रोत भएको रसामृत साधना सञ्जीवनी श्रवण लाभ गर्नुहोला। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय नभइकन हरिको चर्चा श्रवण गर्ने मनोविलासा बन्दैन। मनोअभिलाषा जब उत्पत्ति हुँदै आउँछ, भाग्यका सारा ढोकाहरू पनि खुल्दै आउँदछन्। त्यसैले भाग्य उदय त्यही दिन भाग्यको उदय हुन्छ। कहिले? जुन दिन माङ्गल्यमय परमात्माका गुणानुवाद श्रवण गरेर असार संसारबाट जीवहरू साध्य वस्तुलाई प्राप्त गर्नका हेतु साधनको मार्गद्वारा अगाडि बढ्दछन्। संसारमा रहँदै आनन्द स्वरूप परमात्माको गतिलाई जान्नका लागि बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय यी सारा कर्मेन्द्रियहरूबाट रहित बनेर ब्रह्म आनन्द स्वरूप परमात्मालाई जान्ने प्रयत्न गर्दछ। परमात्मालाई बोधन गर्नका लागि प्रभुका लीलामृत, कथामृत श्रवण गरेर धन्य हुँदछन्। त्यही दिनबाट भाग्यको उदय भएको हुन्छ। सुखदेव स्वामी बारम्बार राजा परीक्षितलाई आज्ञा हुन्छ, राजन भाग्यको उदय त त्यही दिन भयो जुन दिन संसारले हामीलाई अलिकति ठोकपिट गर्न थाल्यो। ठोकपिट गरेको कारणले गर्दा अनेक प्रकारका संसारका विसङ्गतिबाट जीव मुक्त भइहाल्दछ। कुनै पनि चिजहरूलाई अलिकति ताडना अथवा सजाय मिल्यो भने ऊ त्यसबाट वैराग्य हुन्छ, वीतरागी हुन्छ र भगवानको शरणमा आउँदछ। अन्तिममा प्रभुको मङ्गल्यमय गुणहरूको गान गर्न लाग्दछ। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। राजन, भगवान परमात्मा श्री कृष्णचन्द्रदेव प्रभुबाट अर्जुनलाई बोधन गराइबक्स्यो। हे गाण्डीवधारी अर्जुन, हे सखे, हे मेरो प्रिय भक्त, मेरो दैत्य सखा, सुख र दुःख भनेको एकअर्काका मित्र हुन्। यी सुख र दुःख कहिले आउँछन् कहिले जान्छन् यसको विषयमा कुनै टुङ्गो छैन। तर वास्तवमा अनवर्चनीय सुख प्राप्त गर्नका लागि ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्टार्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। त्यो भगवानको माङ्गल्यमय गुणमा अनवर्चनीय नाशै नहुनेवाला, दुःख नै प्राप्त गर्नु नपर्ने, भोग्नु नपर्ने अविनाशी प्रमेय आनन्द स्वरूप सुख सिन्धु भगवानको शरण स्वीकार गर्दछन् भने, भगवानका गुणानुवादहरू गरेर अविनाशी पदको आश्रय लिँदछन् भने त्यो सुख वा दुःखको विषयभन्दा धेरै माथि पुग्दछ। फेरि दुःख आओस् वा सुख आओस्, बाढी आओस् अथवा पहिरो आओस्, जगतमा अनेक प्रकारका घटना घटिरहन्छन्, तर त्यो सर्वदा प्रकारद्वारा अविनाशी अप्रमेय आनन्द घन परमात्मामा जोडिएको जीवका लागि कुनै फरक पर्दैन। त्यसैले ब्रह्मज्ञानी योगीजनहरू सर्वदा प्रकारद्वारा अर्जुन त्यो दुःख वा सुखको परिकल्पना गरेर बस्दैन। त्योभन्दा माथि गएको जनहरूलाई दुःख परोस् कि सुख परोस् त्योसँग कुनै प्रभाव हुँदैन। त्यसैले सुख भनेको के हो? सुख भनेको अनवर्चनीय परमात्माको शरण प्राप्त गर्नु सुख हो, जो कहिल्यै पनि नाश हुँदैन, अविनाशी छ, अप्रमेय छ, सुखमय छ, कल्याणमय छ। दुःख के हो भन्दाखेरिमा अविनाशी नभएको नाशवान वस्तुलाई मेरो भनेर अँगालो हालेर च्याप्प समातेर बस्नु दुःख हो। त्यसैले यसैमा संसारको आनन्द छ, यसैमा जगतको सर्वोपरि आनन्द छ भनेर हामीले सोच गरिराख्यौँ भने त्यहाँ दुःख छ। त्यसैले शङ्कराचार्य महाप्रभुले कनकधारा स्तोत्रमा आज्ञा हुन्छ, अङ्गगलितं फलितं मुण्डं दर्शनविहीनां जातं तुण्डं अङ्गो याति गृहीत्वा दण्डं तदपि नमोचा सा पिण्डं भज गोपालं दीनदयालं वचनरसालं दुःखहरं आनन्दसमनं प्रेमकरं भज गोपालं दीनदयालं वचनरसालं कृपाकरं वचनरसालं दुःखहरं। भगवान परमात्माका ती आनन्दमय वस्तुहरू सर्वोपरि छन्। त्यसैले जुन क्षणभङ्गुर छ, सर्वदा घाटो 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 घटाकाशतिर गइरहेको छ, त्यसलाई सर्वोपरि हामीले भन्ठान्नु नै पशुबुद्धि हो। पशुम बुद्धि मिमाम जही, भगवानले आज्ञा भएको छ, पशुबुद्धिलाई परित्याग गरिदेऊ। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ।
राजन, पशुबुद्धि गरेर जगतका सारा चिजहरूले मलाई दुःख दिए, सारा चिजहरूले मलाई पक्रिए, घरले मलाई गर्न दिएन, वनले मलाई गर्न दिएन, मेरा काम धेरै थिए गर्न पाइएन। यो मूर्खता बुद्धि हो। यो जगतलाई कहिल्यै मिलाएर पनि मिल्न सक्दैन, किनभने यो असार संसारको सारै छैन। सारै नभएको वस्तुलाई मिलाउन पनि सकिँदैन। त्यसैले जति मिल्दछ त्यसलाई मिलाउँदै जीवनको सुन्दरता आत्मा बुद्धि प्रयोग गरेर ब्रह्मानन्दको गतिमा जीवहरूले प्राप्त हुने प्रयत्न गर्नुपर्दछ। त्यसका लागि हे राजन, पशु बुद्धि विवाहम जही, पशु बुद्धिलाई परित्याग गरिदिनुहोस्। भगवानले बारम्बार सुख दुःख समो भूत्वा लाभ लाभौ जयाजयौ भनेर आज्ञा भयो। सुख वा दुःखको आगमन तिम्रो कल्याणका लागि हुन्छ। भागवतको अन्तिममा उद्घोष गर्नुहुन्छ, यस्यो प्रेक्षक आदि मध्य निधने यो व्याक्त जीवेश्वरो या सृष्टि दमनो प्रवेश ऋषिणा चक्रे पुरा संस्थिता यम सम्पद्य जयातु जामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिं। जगदीश ज्ञानदाता सुखमूल दुःखहारी भगवान सदा हजुर हौ सुखमूल दुःखहारी। कर दो पुनीत आत्मा घबराई नाथ खुशी कठिनाई आमने सामने फलदाई सिन्धु भारी। जगदीश ज्ञानदाता सुखमूल दुःखहारी, अथवा सुख प्रदान गर्नेवाला, आनन्दको स्वभाव प्रदान गर्नेवाला, दुःखलाई हरण गर्नेवाला भगवान हजुर बारम्बार जसरी समुद्रको लहर आउने वा जाने गर्दछ, यस्तै गर्दा गरेर जीवनको आवागमनको विषयलाई, आवागमनको बारम्बार दुःखलाई नाश गर्नेवाला, अमृतत्व प्रदान गर्नेवाला हजुरका गुणानुवाद नाम अमृतहरू छन्। हजुरको शरण सर्वदा पर्न पाऊँ। वेद निगमहरूले स्तुति गर्नुभएको छ। योगी महामुनिजनहरूले सर्वदा वितरागी बनेर अथवा परम त्यागी यशस्वी बनेर एक रसमय प्रकारद्वारा भगवानको ध्यान धिष्ण्यम ध्यानमा आफ्नो सर्वस्व चिजहरू अर्पण गरिदिनु भएको छ। के का लागि? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्म र मृत्युको आमाका गर्भमा बारम्बार प्रवेश गरेर त्यो जेलको यातना सहनु नपरोस्, सर्वदा प्रकारद्वारा जीवहरू मोक्ष ज्ञानी हुन सकियोस् भन्ने भावनाले परमात्माको हेजन गर्नुहुन्छ। नजानेर भगवानको भजन हुन सक्दैन सज्जनहरू। जो परमात्माको अनुसरण जसले ग्रहण गरेका छन् नि, ती जनहरूले संसारको गति भन्दा परमात्माको गतिलाई अखण्ड गुणा पुण्यदायक सम्झेको हुनाले, जगतलाई अखण्ड गुण नाशवान क्षणभङ्गुरशील सम्झेको हुनाले परमात्माको गतिमा पाल्नु भएको। त्यसैले नजान्ने जनहरूले त उदरम भरणे नवा, सर्वदा पेट उपाल्नका लागि, आफ्ना घर परिवारलाई पाल्न सुख दिनका लागि नै रातो दिन खटिरहेका हुन्छन्। कहाँ भगवानको भजन? धेरै टाढाको विषय हो। ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानाम। ब्रह्मानन्दको विषय प्राप्त गर्नका लागि त भाग्योदयेन बहुजन्म समावृतेन, धेरै जन्म जन्मान्तरको भाग्य एकट्ठा भएर आउनुपर्छ। बल्ल सतसङ्गत मद मङ्गल मूला, मूल सतसङ्गत द्वारा परमात्माको गतिमा जानका लागि सारा ढोकाहरू खुल्दै जान्छ।
ज्ञानका ढोकाहरू सर्वदा खुलिने गर्दछन्। अज्ञानका ढोकाहरू आफै ज्ञानले परिपक्व हुनका साथमा खुल्दछन्। अप्रमेय आनन्द स्वरूप भगवान परमात्मामा चित्तवृत्ति लाग्दछ। भगवान परब्रह्म परमात्मा समय समयमा अनेक लीलाहरू गर्नुहुन्छ। दिव्यमय भगवानका मङ्गलातीति मङ्गल गुणहरूको आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण ब्रजबामाहरूले बारम्बार स्तुति गर्नुभएको छ। श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जना। अथवा श्रवण नै सर्वदा मङ्गलकारी छ। श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। विद्वत महापुरुष योगी महामुनिजनहरू सतत प्रकारद्वारा त्यो भगवानको वन्दन गर्दछन्। आज त्यही भगवान परब्रह्म परमात्मा वर्षाकालको यो दिव्यमय वर्षा ऋतुको आगमनसँगै सबैको हृदयमा आनन्दको वर्षा गराइबक्सदै त्यो आनन्दको छटामा निवृत्त निकुञ्जमा केही विलास गरिबक्सनका हेतु हिडोला महोत्सव अथवा झुलन महोत्सवमा भगवानको आगमन भएको छ। झुलन महोत्सवको जब समय प्राप्त हुन्छ, सम्पूर्ण जनमानसहरू एक रथ प्रकारद्वारा विकृत संसारको यो घुमिरहने चक्रभन्दा माथि निवृत्त निकुञ्जको उत्सव प्रारम्भ हुन्छ। किनभने भगवान परमात्मा राधासहित जुगल सरकार प्रभु झुलनमा आवाहन हुन्छ। भगवानको जति बेला वर्षाकालमा जनहरूले पुकार गर्दछन्, त्यो दिव्यमय शोभालाई स्वीकार गरिबक्सेर ऋतुहरूमा आनन्द प्रदान गर्दै अरू ऋतुहरूलाई भन्दा पनि प्रबल आनन्दत्वको गति प्रदान गरिबक्सदै भगवान सबैका हृदय कमल रूपी दुःखलाई हटाएर आनन्द घन प्रभु घट घटवासी नारायण प्रभु आनन्द रूप बनेर सबैका साथमा झुल्नुहुन्छ। त्यही भगवान परमात्मा वर्षाकालमा जनहरूले जस्तो प्रकारद्वारा बाहिरी रूपमा आवाहन गर्दछन्, यस्तै प्रकारद्वारा परमात्मा राधासहित जुगल सरकार प्रभु झुलनमा सवारी भइबक्सिन्छ। यो साधारण विषय छैन सज्जनहरू, किनभने त्यही भगवान परमात्मालाई वेद उपनिषद ब्रह्मवेत्ताहरूले अनेक प्रकारद्वारा यजन गरेका छन्। त्यो भगवान परमात्मा वर्षाकालको समयमा भक्तिले ओतप्रोत भएका, बाहिरी वृत्तिहरूबाट रहित भएका एकाकार भगवान राधासहित परब्रह्म परमात्माको प्रीतमा झुमेका, भगवानको माङ्गल्यमय गुणानुवाद गरेर संसारको प्रपञ्चबाट कुटस्थ ब्रह्मज्ञानीहरूका पनि आराध्य बन्नुभएका जनहरूका अगाडि शक्ति र शक्तिमान स्वरूप राधासहित झुलन बिहारी भगवान नारायण प्रभु सवारी भइबक्सिन्छ। त्यस्ता भगवानलाई वर्षाकालमा सबैले आवाहन गर्दछन्। आनन्दको छटाको सबैले बारम्बार पुकार गरिरहेका हुन्छन्। आनन्दको स्वरूपको सबैले कामना गरिरहेका हुन्छन्, तर त्यो आनन्द प्राप्त भइरहेको हुँदैन। किनभने आनन्द त्यति बेर प्राप्त हुन्छ जति बेर संसारका प्रपञ्चहरूबाट जीव उपरत उठेर एकाकार ब्रह्म विषयक परमात्मामा आफ्नो चित्तवृत्ति अर्पण गर्दछ। ब्रजवनिताहरू, ब्रजगोपालहरू यो शरीर पञ्चमहाभूतलाई चिदानन्दमय बनाएर भगवानलाई चारैतिर दर्शन गरिरहेका छन्। हृदयका छटामा परमात्माको विषय मात्र बाँकी छ।
जगतको कुनै पनि लवलेश विषयहरू छैन। यसैले श्रावण महिनाको जब आगमन भए, श्रावण महिनाको जब आगमन हुन्छ, वर्षा ऋतुको आगमन हुन्छ, हृदय पनि सबैको कोमल र सम्पूर्ण जगतको विषबाट रहित आनन्द घन परमात्मामा नै लागेको हुन्छ। त्यस्ता भगवान परमात्मा सम्पूर्ण जनहरूका लागि आनन्द प्रदान गर्नका हेतु ब्रजविलास झुलन महोत्सवमा प्रभु सवारी भइबक्सिन्छ। यस्ता भगवानलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान परब्रह्म परमात्माको वर्षाकाल झुलन महोत्सवको वर्णन गरेर कवि कर्णपुर गोस्वामीद्वारा आनन्द वृन्दावन चम्पूमा वृन्दावनको दिव्यमय झुलन उत्सवको वर्णन गर्नुभएको छ। झुलन उत्सवको दिव्यमय स्वभावमा जुन जुन स्थानहरूमा भगवान परमात्माले भक्तहरूसँग सम्पूर्ण जगतको गतिहरूलाई छुट्टी दिनका लागि, जगतको गतिबाट जनहरूलाई सहजै मोक्ष गराउनका लागि लीला गरिबक्स्यो, ती सबै स्थानहरूमा वर्षा ऋतुमा झुलनको आवाहन हुन्छ। त्यो झुलनमा सबै जनहरूले जस्तो प्रकारद्वारा झुलनको श्रृङ्गार गर्दछन्, मणिमाणिक्यहरूद्वारा झुलनको श्रृङ्गार गर्दछन् र आफू पनि यस्तै प्रकारद्वारा श्रृङ्गारिएर आनन्दले विह्वल हुँदै भगवानको आराधना गर्दछन्। ती सबैका हृदय पटललाई वर्षाको आनन्द प्रदान गर्दै भगवान राधा सहित जुगल सरकार प्रभु दिव्यमय वर्षा ऋतुको आनन्द लिँदै भइबक्सिन्छ। वर्षा ऋतुको बाहिरी लीला परमात्माले गरिबक्सेर सबै जनहरूलाई सहजै सुखको मार्गमा, दुःखमय जगतबाट आनन्दमय भगवान परमात्मामा कसरी जीवहरू जोडिन्छन्, यसको तादम्य सम्बन्ध भक्त र भगवानको गति कतिसम्म प्रिय छ भन्ने विषय प्रभुले देखाइबक्सेको छ। र त्यसैले प्रकृतिको सम्पूर्ण सौन्दर्य परमात्माको हो, परमात्माको सौन्दर्य प्रकृतिको हो भनेर प्रकृति र पुरुषको यस सम्बन्धको विषय, जीव र परमात्माको दिव्यमय सम्बन्धको विषयको यहाँ वर्णन गरिएको छ भन्ने प्रसङ्ग निरूपण गरिन्छ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। अघिल्लो छठामा माङ्गल्यमय राधा कृष्णदेव जुगल सरकारका समीपमा ब्रजबामाहरूद्वारा सम्पूर्ण सखा सखी मण्डलहरूद्वारा झुलन महोत्सवको आनन्द लिनुभएको प्रसङ्ग यहाँहरूले श्रवण गरिबक्सनेछ। हरि ओम तत्सत। जय श्री राधे। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम हरि आदिपुरुषं कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। झुलन बिहारी सरकार की जय, राधा रानी की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे श्याम।